Hi guys, welcome to my YouTube channel. This is me Manju Pun. तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि यतिखेर चाहिँ हामी बागलुङ छु। बागलुङको माथि बर्डीघाट गाउँपालिका छौँ हामी। अनि हामीले चाहिँ अघि भर्खरै गुल्मीको यात्रा गरेर आएको थियौँ, तर गाडी हिँड्दै गर्दा म बोलेको चाहिँ आवाजै सुन्ने रहेन रहेछ। अनि चाहिँ म यति बेला बर्डीघाट 2 हाटी खोला बागलुङ छु। अनि म तपाईँहरूलाई चाहिँ गुल्मीको सिनहरू पनि देखाउने छु। यति बेला हामी ठ्याक्कै हाँडी खोला बागलुङ भन्ने ठाउँमा छौँ। बर्डीघाट चाहिँ 2 वडा नम्बर 2 मा छौँ है हामी साथीहरू। फुलहरू सबै यता हाम्रो पर्वतमा पाइने सबै पाइँदो रहेछ यता। हामी चाहिँ मुसिकोट नगरपालिका। मामा गुल्मीमा स्वागत छ।
हामी चाहिँ अहिले गुल्मीमा छौँ है। गुल्मी।
यति बेला ठ्याक्क हामी चाहिँ मुसिकोट नगरपालिका छ वामी तक्सार गुल्मी, ए वामी तक्सार रहेछ।
के गर्नु त्यही हो कि
वामी तक्सार गुल्मीमा छौँ हामी।
टाढा।
बिहान बिहान हामी उठेर हालत पनि यस्तो छ है। सबै पाइँदो रहेछ यतातिर। गुल्मी कता होला कता होला भनेर यतातिर
ढुङ्गाहरू
welcome मेरो ब्लगमा।
हजुर,
नमस्कार, उहाँ चाहिँ मेरो सानो मामा, सानो मामासँग आएको। कस्तो लागिरहेको छ तपाईँलाई बागलुङ गुल्मीको यात्रा गर्दा?
एकदम एकदम रमाइलो लागिरहेको छ। बागलुङ त अब दोस्रोचोटि हो यो, अनि आज गुल्मी चाहिँ फर्स्टचोटि पुगेर यहीँदेखि अब यस्तो गएपछि गुल्मीको टक्सारमा पुगेर आइयो भर्खरै, एकदम खुसी लागेको छ।
हामी चाहिँ अब बागलुङ हुँदै कुस्मा हुँदै पोखरा पुग्छौँ हामी, बेलुका पुग्छौँ है। अन्त पोखरा
हजुर हजुर।
यात्रा, हाम्रो यात्रा रमाइलो चलिरहेको छ। नयाँ नयाँ ठाउँको भ्रमण गर्न पाइरहेका छौँ हामीले। यतातिर छौँ हामी। गाइस, म चाहिँ अलि तलतिर आएको छु फेरि, एक दुईजना मान्छे घुम्ने रहेको काठमाडौँ जाने, त्यही भएर म आएको छु। मेरो पछाडि देख्न सक्नुहुनेछ त्यो बारीहरू, बारीहरूमा चाहिँ जौ रहेछ। यतातिर चाहिँ अलि ओभर चाहिँ जौ नै हुने रहेछ यताको खेतीपाती। अरू त सबै पर्वतकै छ लगभग। यतातिर अलि बजार टाइप, हाम्रो बजार टाइप हाम्रो पाती चौक छ नि, त्यस्तो त्यस्तो रहेछ क्या। मेरो पछाडितिर देख्न सक्नुहुनेछ जौ। अनि गाउँ एरिया चाहिँ ऊ त्यो माथि एरियातिर रहेछ, यतातिर चाहिँ गाउँ रहेछ माथि माथि, यता तलतिर चाहिँ पुरै सबै गाडीहरू चल्दो रहेछ कि, टिप्परदेखि ट्र्याक्टर सबै चल्दो रहेछ। यता राम्रो रहेछ बाटो। गाउँ जे होस् बर्डीघाट गाउँपालिका चाहिँ जे होस् विकसित नै रहेछ। अनि मैले हिजो चाहिँ कार्यालयमा थिएँ कि गाउँपालिका के अरे बर्डीघाट गाउँपालिकाको कार्यालयमा थिएँ। यस्तो विकसित, यस्तो विकसित, मैले चाहिँ भिडियो लिएन क्या। यस्तो अहिले यस्तो पछुतो लाग्छ होइन, बिल्डिङ उस्तै विकसित, अनि त्यहाँभित्रको सबै चिज हरेक चिज विकसित के त्यो गाउँपालिकाको। हजुरहरूले फेसबुक पेजमा पनि देख्न सक्नुहुनेछ बर्डीघाट गाउँपालिकाको कार्यालय एकदम विकसित। ओहो, त्यस्तो ठाउँमा जानु पाउँदा एकदमै खुसी लाग्यो कि मलाई। सो मैले चाहिँ गुल्मी कता होला कता होला कता होला भन्ने सोचेको थिएँ, तर यहीँ जोडिएको रहेछ। अनि रुकुम पश्चिम जाने रोडहरू सबै त्यहीँ जोडिएको रहेछ होइन। छक्क दङ्ग परेँ म त यतिर आएर। म चाहिँ फेरि बर्डीघाट गाउँपालिकादेखि ठ्याक्क फेरि 2 घन्टा या 3 घन्टा हिँड्नुपर्छ। म चाहिँ माथि नैतुन भन्ने ठाउँमा परेको छु स्कुलमा। अहिले चाहिँ गएन, पछि जानेछु त्यतातिर। फेरि अब यो वैशाखमा चाहिँ रातो सेतो गुराँसहरू फुल्छ रे क्या। सो म एकदम एक्साइटेड छु। जे ठाउँ टाढा भए पनि मगर बस्ती रहेछ त्यहाँ, अनि त्यहाँको गुराँसहरू फुल्छ भन्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो कि। सो जे होस् टाढा भए पनि राम्रै ठाउँमा परेछ जस्तो लाग्यो। यतातिर बारीमा हुनुहुन्छ जौ काट्न दिदीहरू।
म चाहिँ अब लाग्नुपर्ने हुन्छ लगभग, अब गाडी हिँड्छ सायद, सो म चाहिँ हिँड्नुपर्ने हुन्छ। हामीले चिया खाइसक्यौँ कि नत्र हामीले कालिका मन्दिरमा चाहिँ घुमेर पूजा गरेर जाने सोचमा थियो, तर हामीले चिया खाइसक्यौँ कि त्यही भएर हामी चाहिँ मन्दिरमा जाँदैनौँ, डाइरेक्ट कुसुमा जान्छौँ। कुसुमामा एकछिन बसेर फेरि हामी पोखरा नै फर्किन्छौँ। साथीहरू, यो जौलाई चाहिँ जुम गरेर देखाउनु मन लाग्यो कि यस्तो राम्रो हुँदो रहेछ कि यता जौको रक्सीहरू नि पार्नु हुने रहेछ। दुईजना दिदीले जौ काट्न जानु छ, हामीले हाम्रोतिर चाहिँ टुप्पा टुप्पा काट्छौँ नि, उहाँहरूले चाहिँ त्यसको नलसँगै काट्नु हुँदो रहेछ कि एकैचोटि। म चाहिँ लाग्छ अब यतातिर जङ्गलहरू ठाउँहरू कुसुमा पाटनचौर जस्तै रहेछ कि छमर्केहरू हुन्छ नि, छमर्केहरू छ नि त्यस्तै टाइपको रहेछ, बजार बजार टाइपको रहेछ। मैले त बागलुङ भन्दा माथि भन्दा गाउँ सोचेको थिएँ, तर यो त बजार पुरै बजार टाइपको रहेछ कि पालिकासँगै। हामी चाहिँ यतिखेर गलकोट नगरपालिकामा आइसक्यौँ साथीहरू। गलकोटको सबै सुविधा छ यता, गलकोट सुनदेखि बिजुलीसम्म सबै सुविधा रहेछ कि यता। गलकोट चाहिँ नगरपालिका रहेछ, म त पहिला त थाहा नहुँदा त गाउँपालिका सोचेको थिएँ, तर यहाँ चाहिँ नगरपालिका रहेछ। म यतातिरको बजार देखाउँछु है तपाईँहरूलाई। खाजा सुरु भयो है, मिठो छ। हामी चाहिँ अब काठेखोला स्टार्ट गर्छौँ खाजा खानलाई चाहिँ। हामी यता झरेको छौँ। रोटी, अन्डा अनि तरकारी हाम्रो खाजा रहेको छ। मिठो रहेछ है रोटी।
खाना बनाएको क्या
साथीहरू, हामी पर्वतमा छौँ अहिले। हाई, यो चाहिँ गङ्गा सुन्नेहार है। हामी भेटेको यो चाहिँ यति बेला कुसुमा छौँ, पोखरा जान लाग्छौँ है हामी। साथीहरू, घाउ गर्मीले मरिसक्न लाग्यो त हामी त ठ्याक्क शिवला चोक छौँ अहिले हामी यति बेला। Hello hello Ranjana, hello hello. हामी यो मुभी हेर्न आइरहेका छौँ साथीहरू, 6 बजेको मुभी एन्जेला मुभी हेर्न आएको छौँ है हामी।